हेलो साथीहरू, welcome back to my channel. आज वेडनेसडे, म युनि आएको थिएँ। आज हामी चाहिँ अहिले ब्रेक भइसक्यो। अब हाम्रो आधा साथीहरू चाहिँ उता म्याक्डीमा के भन्छ अरे खाजा खानु गएर खाजा खाइरहेछ। हामीले पनि त्यही खाने भन्दा थियो हाम्रो केटाहरूले, तर हामीहरूले हेल्थी चिज खाऊँ भनेर हाम्रो यहाँ मनिष साथीले भनेको, मनिष आउँदा अब फेरि मनिष दुइटै छ, उसले चाहिँ सजेस्ट गरेको कि हेल्थी चिज खाऊँ,
सधैँभरि किन किन हामीले त्यो फ्रोजनबाट निकालेको, कहिले त्यो तेलमा तारेको, कहिलेको तेल हुन्छ, 1 विक 2 विकभन्दा बढी बेसीको तेल हुन्छ, त्यो कालै कालो।
एप्पलहरू खाऊँ। कहिलेको तेल हुन्छ है, कहिले
हाम्रो त्यो लास्ट सही हाम्रो ज्याक्लिनले पनि भन्दै थियो नि त खानु
है, शरीर धेरै हार्म हुन्छ क्या। यत्रो पैसा खर्च गरेर हामी पढिरहेछौँ अझै है। त्यस्तो चिजहरू चाहिँ नखानु होला।
त्यही भएर हामीले चाहिँ स्याउ, apple is best for our health also.
Apple तिमीलाई एउटा के डाइलग हान्छ त एप्पलको भन्नु Good
One apple away from doctor per day.
बबाल भने त्यो हाम्रो साथीले स्टार्ट हानिसक्यो यार।
Apple a day keeps the doctor away हो क्या।
हामीहरू चाहिँ त्यहाँ गार्डनमा बसेर मजाले खाने प्लान थियो, तर हाम्रो टाइम भइसकेको छ, 1:50 भइसकेको छ। अब 10 मिनट पनि छैन खै साथी, 10 मिनट पनि छैन।
हुने रहेछ।
अब हामी चाहिँ छिटो खाएर अब हामी सिधै त्यहाँ हामी डेस्टिनेसन पुगेको देखाउँछौँ गाइस। ल साथीहरू, हामी चाहिँ यहाँ बसिसक्यौँ।
बाटो बोलेको छैन
अब हामीहरू आउँदाखेरि यो बन्द थियो है साथी। कति छिटो छिटो काम भइरहेको थियो यार। अब हामी यहाँ एकछिन खाएर,
भनौँ न है।
न किन भन्ने 10 मिनट छ, अब के भन्ने यार, खाने हो कि खेल्ने हो कि 10 मिनटमा।
के के गरी भ्याउने हो?
सेन्ट्रल लन्डनको मोमो चाउमिन भनेर हाल्ने हामीसँग नखाने साथी।
तर सही भन्ने साथी, 1 पाउन्डको हेर्दा यत्रो धेरै छ यार,
त्यत्रो छ।
मजाले हुन्छ शीतल शीतल है खाने मान्छेलाई।
पाउन त सस्तो हो।
1 पाउन्डदेखि 2 पाउन्डसम्म। यो त गयो त हाम्रो साथी। अनि मनिष, तिमी चेन्ज गर्नु, तिमी कहाँ आएर बस्ने?
अब बार्किङ
ऊ के गइसक्यो मैले।
आउटसाइड
हाम्रो साथी चाहिँ आउटसाइड बस्छ। अनि साथी साथी
जाडो आएको छैन मुखले, चिसो आएन छैन, आज त हेर्नु चिसो आएको छैन, सोच न
तर ऊ
त्यो के भन्छ अरे, आउटसाइड बसेर यहाँ इनसाइडमा आउन जान के कति गाह्रो के छ भन त, भनिदेऊ न। हाम्रो यहाँ धेरै गाह्रो है, सोधिन हुन्छ कि आउटसाइड।
कति गाह्रो यार। दुईजना आउँछ
मेरो फिलिङ पनि खतरै रहेछ मान्छे त यार। ल ठिक लाग्नु छैन तिमी। म त यार मेन इम्पोर्टेन्ट कुरा गरेको छु, सोध्छ कि आउटसाइड आउँदा राम्रो कि इनसाइड आउँदा राम्रो भनेर सोधिरहन्छ। तिमी पनि यार जाडो बसेन, चिसो भयो, रुगा लाग्यो।
माथि खालो गरेको हुन्छ।
केटाहरू गफ यस्तै हो गाइज। अब साथीलाई नजिकबाट सोध्नु पऱ्यो यार। नै तिमी नजर हेरेर भन न,
नदेखाउ न मलाई।
जस्तो आउटसाइड बसेर इनसाइड आउन के राम्रो छ के नराम्रो, के सजिलो गाह्रो भन न के छ?
गाह्रो भनेको चाहिँ अब त्यही हो, टाइममा उठ्नु पऱ्यो होइन। अब टिकट टाइममा हुन्छ, टाइममै गर्नु पऱ्यो। अब यहाँ त अब एउटा ट्रेन मिस भयो भने अर्कोमा जान पाइयो होइन। अब त्यहाँबाट चाहिँ टिकट एउटा फिक्स हुन्छ, त्यो टाइममा उठेर गएर ट्रेन चढेर अनि अब कहिलेकाहीँ त हाम्रो अब 1 बजे पनि क्लास हुन्छ नि त। अनि अब घरि टिकट 9:30को 10:30को 1 घन्टा अगाडि पनि आउन सकिन्छ, 1 घन्टा टाइम पनि लाग्न सक्छ क्या। त्यस्तै हो, टेन्सन हुन्छ, समस्या हुन्छ, तर
है अब पैसा त छुट्टै कुरा भयो, धेरै लाग्ने पैसा है।
पैसा चाहिँ धेरै लाग्छ।
कति लाग्छ?
पिक आवरमा ट्राभल गर्दाखेरि लगभग 60 पर्छ, अरू नर्मल डेजमा चाहिँ 32, 33।
पर डेको।
धेरै हो यार।
कति धेरै हो।
हामीलाई कति पर्छ भनेपछि त्यही 280 यति पर्छ।
तिम्रो के अरे केन्ट होइन, त्यो गिलिङ्गम हो के भन्छ नि, त्यो उता जाने हो।
यति डिफ्रेन्स छ गाइज इनसाइड बस्नु र आउटसाइड बस्नुमा।
अझै उता हो।
गिलिङ्गम अझै उता हो, तिम्रो यतातिर अझै।
अब साथीले इनसाइडमा यहाँ काम त्यति राम्रोसँग पाएन। तिमीले सुन न साथी, काम बाहिर पाएर तिमी आउटसाइड बसेको है, अब यता नपाएर।
काम बाहिर बाहिर होइन, अब होइन यता पाउन चाहिँ पाएको हो, तर यता चाहिँ फिक्स भएन क्या।
अँ
लाइक अब विकमा 2 दिन जस्तो बोलाउने, त्यसरी त सर्भाइभ गर्न गाह्रो भयो।
हो नि।
अनि अलिकति उता फेसिलिटिजहरू पनि दियो क्या, लाइक अब खानु बस्नु दिएको छ अनि राम्रै पैसा पनि पे गर्छ, त्यही भएर अब बेटर अपर्च्युनिटी उतैदेखि उतै गयो क्या।
हो, यस्तै हो गाइज। अब आउटसाइडमा हुने भनेको खाना बस्न उतैतिर दिन्छ, बस्न पनि उता त्यस्तो धेरै महँगो त हुँदैन साथी है, यताको कम्पेयर गर्दाखेरि।
नर्मली सोद्धा नि 300 350मा पाइन्छ।
हो, 350, 300 अनि 350सम्म पाउँछ। हाम्रो यहाँ चाहिँ पाउने भनेको 350देखि 400 डबल रुममा। त्यही हो गाइज, हजुरहरू कन्फ्युजन हुनुहुन्थ्यो इनसाइड बस्दा राम्रो कि आउटसाइड बस्दा, म त्यही क्लियर गर्दै थिएँ हाम्रो साथीलाई।
नेपालको रेस्टुरेन्ट होइन, नेपालको रेस्टुरेन्ट
अब
अहिले के अरे तिमीलाई चाहिँ पैसा चाहिँ गर्छ किन के अरे तिम्रो मन्थली त दिँदैन।
मन्थली दिन्छ, मन्थली दिन्छ नि।
अनि तिम्रो त्यो स्यालेरी टाइपले दिन्छ नि,
आजको लागि मेन
स्लिपहरू सबै दिन्छ।
तिम्रो Salary टाइपले दिन्छ, आउटको पे गर्छ salary, आवरली पे गर्छ कि स्यालेरी पे गर्छ,
यति नै हुन्छ होला guys. Thanks for watching this video. अब हामी पनि भ्याइसकेको छ।
आवरली पे
आवरली पे गर्छ नि, त्यस्तो इन्सुरेन्स राम्रो।
हाम्रो भेट हुने भनेको त्यही मन्डे ट्युसडे वेडनेसडे हो।
मेरो एनआई हो होइन खासमा चाहिँ।
अनि हामीहरू केटाहरू गफ हुने भनेको फेरि यस्तै हो।
अनि अब स्पेयर टाइममा चाहिँ मलाई क्यासमा